लुम्बिनी शिक्षा निकेतन र सिद्धार्थ मेमोरियल भैरवामा जारी स्वर्गीय शेरबहादुर सेन्चुरी स्मृति अन्तरविद्यालय टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत बुधबार भएका खेलमा विजयी भएका छन्। लुम्बिनी शिक्षा निकेतनले नयाँ गाउँ सेकेन्डरी स्कुललाई 64 रनले पराजित गर्दै जित निकालेको हो। यस्तै सिद्धार्थ मेमोरियलले अक्सफोर्ड स्कुललाई 2 विकेटले पराजित गरेको छ। सिद्धार्थ क्रिकेट मैदानमा भएको पहिलो खेलमा टस जितेर ब्याटिङ गरेको लुम्बिनी शिक्षा निकेतनले 7 विकेट गुमाएर 164 रनको बलियो योगफल बनायो। उसका लागि मोहम्मद आसिफ खानले 65 रनको अर्धशतकीय पारी खेले। यस्तै अलिउद्दिन खानले 14 र मोहम्मद अजाद खानले 11 रनको योगदान गरे। बलिङमा नयाँ गाउँका केशव खनालले 3 तथा सागर भट्टराई र विपिन कुँवरले 1-1 विकेट लिए। नयाँ गाउँले 8 विकेट गुमाएर 100 रन मात्रै बनायो र हार बेहोर्यो। उसका लागि योगेश पोखरेलले 21, विपिन कुँवरले 16, विप्सन विकलले 13 र अमृत राणाले 11 रन बनाए। बलिङमा लुम्बिनी शिक्षा निकेतनका सफिउल्लाह खानले 2 तथा मोहम्मद आसिफ खान, तौफिक अहमद, अफ्ताब आलम, वासुदेव यादव र जावेद खानले समान 1-1 विकेट हात पारे। Mohammad Asif Khan player of the match भई 500 रुपियाँ प्राप्त गरे। यस्तै दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको अक्सफोर्डले सबै विकेट गुमाउँदै 88 रनको सामान्य लक्ष्य प्रस्तुत गर्यो। उसका लागि आकाश कुमार सिंहले सर्वाधिक 26 रन बनाए। बलिङमा सिद्धार्थका अनुज भूषाल र सिसान पन्थीले 3-3 तथा आकाश आचार्यले 2 विकेट हात पारे। जवाफी ब्याटिङ गरेको सिद्धार्थ मेमोरियलले 14 ओभरमा 8 विकेटको नोक्सानीमा 91 रन बनाउँदै जित निकाल्यो। उसको जित्न सुशान्त शाहीले 17 र दिपेश पुनले 11 रनको योगदान गरे। बलिङमा अक्सफोर्डका स्पर्श आचार्यले 3 र सार्थक नेउपानेले 2 विकेट लिए। Sisan Panthi player of the match भई 500 रुपियाँ प्राप्त गरे। रूपन्देहीका 30वटा विद्यालयको सहभागिता रहेको प्रतियोगिता पुस 1 गतेसम्म चल्नेछ। प्रतियोगितालाई पर्वत ज्वेलर्स भैरहवाले प्रायोजन गरेको छ।